हेलो नमस्कार मेरो युट्युब च्यानलमा। मैले त हिजो यो महिना लास्ट महिना भनेर आएको थिएँ, तर यो महिना झन् 31 रहेछ भनेको के है। सातौँ 29 देखि थियो, तर 31 रहेछ यो महिना पनि। आज चाहिँ 30 गते, 30 गते सन्डे हो क्या, आज सन्डे हो, सन्डे आज सन्डेको दिन। आज चाहिँ अरे इक्जाम आयो भनेर यसो पढौँ भनेर व्यस्त भइरहेको थिएँ। तर यो महिना 31 रहेछ, पछि 3 गते भएर अझै 4 दिन बाँकी रह्यो। त्यही भएर आज चाहिँ म माउल जान्छु भनेर, मेरो माउल चाहिँ रामघाट हो, म चाहिँ दशरथपुर बस्छु पढ्नलाई। आज चाहिँ म माउल जाँदैछु होइन। माउल चाहिँ सर्टकट बाटो हिँडेको, पुरा बारीमा यहाँ चाहिँ मल बोक्ने कार्यक्रम भइरहेको रहेछ, पुरा मल बोकिरहेको। घर भइदिएको भए हाम्रो घरतिर त गहुँ काट्दैछ अरे, मल बोकाइ गहुँ काटाइ हुन्थ्यो होला। अनि म चाहिँ अब पढ्न भनेर बसेको छु, राम्रोसँग पढ्न त मार्छन् हो। र हाम्रो दशरथपुर चाहिँ लेकबेसी नगरपालिका, यो चाहिँ भेरीगङ्गा नगरपालिका माउल चाहिँ। तर फेरि रामघाट नम्बर छ, यो 6 नम्बर 7 नम्बर भन्छ, माउल चाहिँ 6 नम्बर हो क्या। 6 नम्बर जानु चाहिँ लाग्छ हाम्रोबाट 1 घन्टा जति। अब धेरै छैन, म आधा आइसकिसकेको छु, माउल जाँदैछु कि। तपाईँले हिजोको भिडियोमा देख्नुभयो होला। हेर्नु, म माउल जाँदाखेरि यहाँ रोड यस्तो कच्ची रोड थियो, त्यस्तै रोड छ क्या अझै पनि, अलि सुधार त भएको हो। हिजो देख्नुभयो होला पारीको विकास, पारी खतम थियो रोड, अहिले यति दामी बनाइदिएको छ। यहाँको रोड चाहिँ त्यस्तै छ क्या, विकास हुन सकिरहेको छैन रामघाटमा चाहिँ है। एकदम गाह्रो छ यहाँ चाहिँ, पुरा ग्राभेल चाहिँ गरेको छ है। हाम्रो पारी पुरा कालो पर्थ्यो, यति दामी देखेको थियो हिजो झन् पानी परेको दिन। र मैले चाहिँ रेगुलर भिडियो बनाउनु पाएँ है, हिजो पनि आज पनि। मलाई लाग्छ सकभर आज म माउलबाट फर्किन सकेन भने चाहिँ मेरो भिडियो भोलि पनि आउँछ फेरि होइन। यतातिर पनि आँप फलिसकेको, ठुल्ठुलो भइसकेको छ, पाक ग्लास त देखिन्छ त यार। ल केरा गाडी पनि हिजो। भिडियो कस्तो लाग्छ कमेन्टमा लेख्नु होला, केही सुधार गर्न सल्लाह सुझाव दिन्छ भने लेख्नु होला है फेरि। तिमी लप्पा च्याउरा। गर्मी सुरु भएर किन यार, मान्छे पनि भेटिन नि त हौ, बाटोमा त खाली छ त। सकभर मलाई लाग्छ गर्मी सुरु भइसक्यो। अहिले चाहिँ कति बज्यो भनेपछि लगभग 10 बज्न लागेको छ। त्यही अलिक गर्मी चढिसकेको छ यतातिर, गर्मी बढी भएर होला कोही नै भेटिँदैन बाटोमा, चिनेको नचिनेको कोही नभेटिरहेको। अब चाहिँ लगभग म आइसक्यो भन्नुपर्छ, नजिक नजिक आइसकेको छु। यो बाटोमा कस्तो ऊ बजेको क्या, मान्छेको चप्पल बजेको पुरा, के चप्पल बज्छ भनेको यार, बाटो यस्तो छ। अनि हामी पहिला लिची आँप चोर्न आउँथ्यौँ है। हो यो घर चाहिँ थिएन क्या पहिला, यो घर थिएन है। हो यो सब यता देखियो नि यो आँपहरू, यहाँ हामी पहिला चोर्न आएको थियौँ, यस्तो बाटो पनि थिएन पहिला। बोर्डिङ पढ्दाखेरि 1 2मा पढ्दा म चाहिँ 1सम्म पढेको, खासै बोर्डिङ पढ्न पाएन त्यस्तै कारणले होइन, आर्थिक अवस्थाको कारणले भनौँ। अनि 1सम्म चाहिँ पढेको, भाइ कति एलकेजी युकेजी त्यस्तै के कतिसम्म पढेको थियो। अनि स्कुल आउने गर्नाले यो आँपको ओरू हो, लिची छ यहाँ भित्रभित्र ठाउँ ठाउँमा छ है, यी चोर्न आउँथ्यौँ है हामी, गाली खाइन्थ्यो तर चोर्न आउनु चाहिँ छोड्दैन गाइस होइन। लिची खान आउनुलाई चाहिँ लिची फलेर चाहिँ यसरी।
तिमीलाई भेट्नु अघि यो मन कोही आफ्नो मान्दैन थियो, माया प्रेम भन्ने कुरा केही पनि जान्दैन थियो।
आजलाई यति नै, बाई बाई।